हाँसेको र रोएको देख्नु भएन त्यहाँ?
रोएको पनि हाँसेको जस्तो देख्नुभयो होला।
सरी ल यार, सरी सरी।
सोद्धा सोद्धा रुन पनि नआउने रहेछ।
त्यही त, रुन आउँदैन भने जबरजस्ती नरुनु के।
हेर्नु त।
विदेशीहरूले मजाक बनाइरहेको छ, हेर्नु त तपाईँको।
म रुम मिलाउँछु। मेरो पीडा व्यक्त गर्दाखेरि मलाई आज समाजले भालु लेखे, रन्डी लेखे, भन्न नहुने कुरा।
उहाँलाई त्यस्तो चाहिँ किन भन्छन् के? त्यो उहाँलाई त्यतिकै किन आरोप लगाउनु?
त्यो गरे होला र त आएन, त्यत्तिकै त आउँदैन नि, त्यत्तिकै आफ्नो बदनाम त कसैले पनि गर्न चाहँदैन।
मुखले भन्दा नि प्रमाण देखाउनु पर्यो के, अनि पो दर्शकवृन्दले विश्वास गर्ला त।
मेरो नेपाली दाजुभाइ दिदीबहिनीले हेर्न नमिल्ने प्रमाणहरू यसभित्र।
हामीले हेर्न नमिल्ने भनेपछि त्यहाँभित्र पक्कै छाडा हुनुपर्छ। उहाँलाई बोलाउनु त।
आउनु न।
रुको जरा।
दाइ, तपाईँ आउनु न। ए कृष्ण कँडेल दाइ, हामीले भगवान भनेको मान्छे, तर तपाईँको वास्तविक रूप मलाई थाहा छ नि।
हजुर। हजुर।
धमलालाई ओ काजुवाला दाइ भन्छ नि, इन्द्रेणीको कृष्ण कँडेल।
उहाँ धेरै बोल्नुहुन्छ है फेरि। काका नमस्ते।
नमस्ते।
अनि आफ्नो रुम मिलाउनु भयो त?
नाइ।
आफ्नो रुम त मिलाउनु गर्नु यार, कमसेकम जहिले फोहोर हुन्छ यार। अनि हजुरको बहिनीहरू आइरहेको छ त मिडियामा दाइ दाइ भनेर।
दाइ।
त्यस्तो के गर्नुभयो तपाईँले?
कुनै पनि त्यस्तो नाजायज काम न कविता बहिनीलाई गरेको छु न शर्मिला बहिनी।